कस्तो राम्रो बनाउँदैछ होला
हो, त्यही भएर थुनेर राखेको। यस्तोवाला सानो सानो चाहिँ मलाई राम्रो लाग्छ होइन। तातो पानी हालेपछि चाहिँ अमिलो हुन्छ अरे। यहाँ चाहिँ हाम्रो सिलाम। Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. यदि कसैलाई मलाई चिन्नु भएको छैन भनेदेखि चाहिँ म चाहिँ विकली भ्लग बनाउने गर्छु अनि आशा छ सम्पूर्ण मेरो युट्युब परिवारहरू चाहिँ आराम कुशली हुनुहुन्छ भनेर। अनि आजको मेरो यो विकको भ्लग चाहिँ म चाहिँ मेरो मम्मीसँग भएर स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामी गुन्द्रुक हाल्न आँटेको छौँ। सो अब हामी चाहिँ यहाँ गुन्द्रुक हाल्न आँट्दैछौँ होइन। अनि मम्मी चाहिँ यहाँ कुट्दै हुनुहुन्छ। अनि हामी चाहिँ पालै पिलो कुट्नु भनेको। को कोलाई चाहिँ गुन्द्रुक मनपर्छ कमेन्ट गर्नुहोला। म चाहिँ अहिले नुहाएर आएको अनि एकछिन कुट्छु।
त कुट, म लगाउँछु खै यो त
दिनु त्यसो भए।
एकछिन कुट्छु नि।
हाम्रो मम्मी गुन्द्रुक कुट्ने, पहिला हामी गुन्द्रुक कुट्नेखेरि त यस्तो पहेँलो पात बनाउँथ्यौँ है मम्मी। अहिले के हरियो पात बनाएको?
थोरै हुन्छ नि के हो ठुलो हाल्नु,
छोरी हुन्छ क्या, झुरिएर यति त हुन्छ। खोइ छोड्नु, म कुटिहाल्छु त्यसो भए।
सानोमा लाउनुपर्छ कि लगाउनु के हो है।
ओ अगाडिबाट नजानु न मम्मी, सबै बिग्रिन्छ मेरो भ्लग। हामी पहिला सानो सानो हुँदाखेरि मम्मी हामी कति बनाउँथ्यौँ गुन्द्रुक त्यति बेला त राम्रो राम्रो। अहिले त सागहरू पनि कति महँगो भएको रहेछ, धन्न हाम्रो त बारी छ र पो। मैले त धुलै पार्दिएँ त मम्मी। धुलो त मिठो त, मलाई ठुलो खालको गुन्द्रुक मनै पर्दैन, ठुलो ठुलो भयो भने। सबभन्दा मेरो गुन्द्रुक फेभरेट चाहिँ तोरीको सागको हो, कस्तो मिठो हुन्छ। अब म मम्मीले बनाइदिएको यसो बनाएर देखाइदिनु पर्यो नि होइन।
मुलाको गुन्द्रुकमा पल्केर हौ,
हो, मुलाको गुन्द्रुकमा पल्केर
घरिघरि नआऊ ढल्केर लौ।
यसरी खाँद्यो भने चाहिँ मिठो हुन्छ अरे कि। दुई बट्टा मात्र अब सुकाउँदा त यत्रो पो हुन्छ त, यति पो।
यति नै भयो, ठिक्क भयो।
यत्रो बट्टा लिएर आउनु भएको थियो हाम्रो मम्मीले चाहिँ फेरि।
देख्दैन त्यो
यत्रो बट्टा क्या, यो बट्टा अबै भिडियोमा त कति सानो देखेको, दुई बित्ता तिन बित्ताको बट्टा क्या।
तर पछि त त्यसो। ल बनायो 2081 सालको मुलाको गुन्द्रुक।
गुन्द्रुक
सिन्की नै बनाउनुपर्छ यसपालि त।
सिन्कीमा झन् मासु हालेको कस्तो मिठो हुन्छ। ल
ल गुन्द्रुक।
ल हाम्रो गुन्द्रुक रेडी। अलिक उचाल्नु मम्मी। वाउ, को कोलाई खानु मन छ गुन्द्रुक प्लिज कमेन्ट डाउन होइन। अनि हामीले रेडी बनाइसक्यौँ मुलाको गुन्द्रुक। साथीहरू अहिले चाहिँ हामी गुन्द्रुकमा तातो पानी हाल्दैछौँ होइन। अनि यो तातो पानी हालेपछि चाहिँ अमिलो हुन्छ अरे। त्यही माथि अनि मम्मीले यहाँ अमिलो हुन्छ भन्दै अझ के के थप्नु भइरहेछ। के जति अरे मम्मी त्यो मकैको पिठो हालेको, बरु एकैचोटि गुन्द्रुक पकाइदिँदा कागती हालिदियो भने अमिलो हुन्छ होला। पहिलाको मान्छेहरूको सिप चाहिँ भएको है, तर बिचरा गुन्द्रुक खानलाई नै अलिकति दुःखै छ हौ। जहिले प्लेन कराउँछ, जहिले प्लेन कराउँछ। हामी बोलेको बेलामा चाहिँ के भएको यस्तो, मेरो फुलहरू सबै मऱ्यो अब बिचरा मेरो फुलहरूलाई। यो फुल हेर्नु न साथी, आमामामा कत्रो छैन हौ। ए बुइ, अरूहरू यत्रो यत्रो छ, त्यो कत्रो ठुलो छ। आगोमा यस्तो राम्रो बनाउँछु मेरो फुललाई। यो सबै फुलहरूलाई चाहिँ अब म उ यहाँनिर रोपिदिन्छु सोचेको छु क्या, यहाँ पछाडि यहाँ ठाउँ छ होइन, यहाँनिर रोपिदिन्छु। अनि यिनीहरूमा म अर्कै फुलहरू रोप्छु। अनि त्यसपछि यो सबै यस्तो भएकोहरूलाई कस्तो कुरूप देखिरहेछ नि त हो, अनि यिनीहरूमा म अर्कै रोप्छु सोचिरहेको छु। यो कस्तो राम्रो देखिरहेछ यो पर्पल, ओहो पातै बेगर फुलिरहेछ सबै। अनि यो पर्पल नि मलाई राम्रो लागेको थियो, यो रेड पनि राम्रो आएछ हौ, मरुन कलरमा छ तर मजाले देखिएन क्यामेरामा चाहिँ, कस्तो राम्रो छ। आया ल अब हामी चाहिँ किनेमा बनाउनुतर्फ लाग्दैछौँ साथीहरू। अन्त साथीहरू मैले चाहिँ होइन कार्टुन थिएन, सो कार्टुन लिन गएको थिएँ। अनि सानो कार्टुन खोजेको कि सानो कार्टुन छैन रहेछ। अनि म एउटा कुरा देखाउँछु, हाम्रो घरमा वाबु यति धेरै फलेको छ नि, म देखाउँछु ल। आम्मामा कम्ती फलेको छैन। Here you can C वाबु, चिन्डो पनि भन्छ है यसलाई चाहिँ। गोल्डी कम्ती भुक्दैन हौ। अबि देखो हाम्रो वाबु, वा यति धेरै फलेको छ नि, पल्लो लाइनसम्म छ के, यस्तो मजाले फल्छ होइन। अनि ऊ परतिर पनि छ, म देखाउँछु। आया I'm back. Mummy सानो त कार्टुन छैन रहेछ कि, अनि यही ल्याइदिएको ल, यत्रो हुन्छ के,
खै ल ठिक
ठिक पऱ्यो। हाम्रो वाबुक देखाउनु आउनु न मम्मी। ए यहाँ हेर्नु साथीहरू, हाम्रो वाबु फलेको
हाम्रो गङ्गा जमुना वाबुक कस्तो राम्रो देखेछ है।
कस्तो मजाले फलेको छ नि यसपालि।
यहाँ
मम्मीले देखाउनुहुन्छ अरे,
यो गङ्गा जमुना वाबुक, यो खुसी वाबुक, सेलीमा वाबुक। यहाँ पनि कति राम्रो फुलेछ यहीँ।
खोइ ए अँ रहेछ हौ, देखिएन त।
ऊ त्यहाँनिर हेर्न जोडिने छ त्यहाँ पनि। अब त कति हेर्नु,
ए यो चाहिँ छिप्पिनुपर्छ कि, पुस्सोमा छिप्प्यो भने छिप्प्यो, त्यसपछि चाहिँ काम लाग्दैन।
यो त कति राम्रो देखेको छ नि।
देखियो यस्तोवाला सानो सानो चाहिँ मलाई राम्रो लाग्छ होइन, ठुलो यस्तो हुने चाहिँ मलाई मन पर्दैन।
यहाँ नि जौले नै भएछ हेर्न खुसी। कति हो कति
सबै हाम्रो बाबु त कति हो कति बेकार किने।
देउतालाई पूजा हाल्छ।
यहाँनिर पनि छ के, बाहिर बाहिर यस्तरी फलेको छ नि लटरम्म, यहाँनिर देखिएन हौ यी। अनि मलाई चाहिँ चोरिदिन्छ जस्तो लाग्छ। अनि मम्मीले चाहिँ यसो भन्नुहुन्छ कि राईको देउ कडा, अनि राईको देउ कडा हुन्छ डराउँछ भन्नुहुन्छ, के हुन्छ हुन्छ नि होइन, मान्छेको मन न हो।
राईको देउता भनेर डराउँछ नि मान्छे।
मलाई चाहिँ साँच्ची हो, अर्काकोतिर रोप्यो भने केही गर्यो भने मान्छेहरूले लान्छ जस्तो लाग्छ कि। अनि अर्काहरूकोमा यसरी के के रोप्नु पऱ्यो भने नि ला हामी पछि छोडेर आउनु पऱ्यो भने त सबै यत्रो मिहिनेत त खेर जान्छ त जस्तो लाग्छ क्या।
यो भाँची देखेर म त्यस्तो चित्त बुझिनँ।
त्यही भएर म चाहिँ यस्तो गमलाहरूमा रोप्छु, ठ्याक्कै भुइँमा चाहिँ रोप्दिनँ। भुइँमा रोप्नु पऱ्यो भने चाहिँ यसो ठ्याक्कै उखालेर लानु मिल्ने खालको मात्रै रोप्छु, नत्र भने चाहिँ यस्तो प्लान्टहरूमै रोप्छु। अब किनेमा बनाउने रेसिपी जाँदैछ साथीहरू, हामी भित्र जाउँ है त। सो साथीहरू हामी चाहिँ किनेमा बनाउने प्रोसेसमा छौँ होइन। अनि पानी उम्लेपछि हामीले किनेमा हाल्नुपर्ने हुन्छ। त्यो अर्को चाहिँ हामीले के हालेको भन्नुहुन्छ होला, हामीले त्यो गाभाको त्यो पात हालेको कि, अनि त्यो हाल्यो भने चाहिँ पुरा गिल्लो गिल्लो हुन्छ, मजाले चिप्लो हुन्छ।
कर्कलोको चिप्लो हुन्छ,
वाउ।
सिकिराख पछि काम लाग्छ।
अन्त पछि ओखलढुङ्गा गएर काम लाग्छ।
तर मैले त यो त सिकेको होइन,
उनीहरूकोमा त खाँदैन कि के सिक्ने, म खाइहाल्छु नि। तरी बनाउनु पर्ने हुन्छ। कति यो चाहिँ खासमा चाहिँ किनेमाहरू चाहिँ राई लिम्बूहरूले खान्छ नि त है। अनि कति ठाउँमा त अनि बाहुनहरूले पनि खाँदो रहेछन् क्या, मतवालीहरूले पनि।
हाम्रो गाउँमा चाहिँ खान्छ, खोटाङमा चाहिँ छेत्री बाहुन।
ए सरी, मतवाली के रे के भन्छ, मतवाली तान्ने छेत्रीहरूले खान्छ कि। सो here it,
oh डर गैया डर गैया।
ढिँडो बाटेको जस्तै बाट्नु पर्ने रहेछ हो।
यसलाई फुर्र बनाउनुपर्छ।
पहिला सुरु चाहिँ उयो के भन्छ अरे, खस्रो खालको पिठो हाल्नुपर्ने रहेछ,
त्यो चाहिँ पिठो चाहिँ लास्टमा खसुरो खालको चामल हौ, त्यो त पिठो हुन्छ, त्यसलाई चामल भन्छ।
चामल।
खसुरो खालको चाहिँ। अनि पिठो चाहिँ लास्टमा लाउने हो कि यसरी बुर्र बनाउने हो यसरी।
अनि त्योभन्दा बिचमा हालेको नि यही पिठो होइन,
अनि अलिअलि आउँदा नि गिलो हुन्छ नि त, गिलो भयो भने मिठो हुँदैन।
कुरुरु बनाउनु पर्ने रे, सिकाउँदै हुनुहुन्छ।
ओहो किनामा बनाएको हेर्नुहोस् है सबैजनाले, मेरो प्रतिमा छोरीको भिडियोमा किनामा बन्दैछन्।
मस्का लगा के किनेमा राई लिम्बूको हो फेभरेट डिस।
अहिले त कतितिर बनाउँछ त यस्तो हो भने एक महिना बनाउँछ भन्छ त नि, के अरे उमा लगाएको छ त, के अरे कृषि कार्यक्रममा दिन्छ त त्यो हाम्रो नयाँ भोजेलले बोल्दाखेरि
केमा केमा म चाहिँ हेर्दिनँ लु। अहिले चाहिँ फुरुरु हुन थालिसक्यो नभए अहिले नै।
यस्तो राम्रो बुर्र भयो भने चाहिँ किनामा दामी हुन्छ, अनि चट्ट र्यालै र्याल आएको हुन्छ, त्यहाँदेखि मिठो हुन्छ, अनि किनामा
र्याल आएन भने किनेमा खस्रो हो भने चाहिँ तपाईँहरू फेल हो, अनि पछि किनेमामा मजाले र्याल आयो भने चाहिँ तपाईँहरू पास हो।
चिप्लो हुन्छ, अनि मात्रै दामी हुन्छ।
वाउ, किनेमा लभर। अब यहाँ चाहिँ हामीले किनेमा हाल्नुपर्ने हुन्छ है साथीहरू। मम्मीले किनेमा लिएर आउनुहुन्छ। सुरुमा चाहिँ हामीले पिठो हाल्नुपर्छ साथीहरू, अनि त्यसपछि आएर किनेमा हाल्छौँ फेरि।
जस्तो छ यता पनि
अब यो हाल्नुपर्ने हुन्छ डङरङ्ग पारेर। आथा पोल्यो पछाडि मलाई। ला साँच्चै किनेमा छ भने भाँडा ठुलो भयो नि मम्मीले भन्नुभयो जस्तै।
त्यो खोज्नु गएको
दाना दाना हुनु हुँदैन होइन,
त्यो भएर त सबै मरिरहेको
सिक्दै गर्नु है साथीहरू, नआउने जतिले। कतिजनालाई चाहिँ किनेमा पनि मनपर्छ नि त हो, अनि पकाउन आउँदैन, अनि त्यसपछि खान त मन लाग्छ, त्यही भएर यहाँनिर हेरेर सिक्नु होला। यो चाहिँ हावा चाहिँ नछिरोस् भनेर सबै यस्तो गर्नुपर्ने हुन्छ। अब यो भिडियो हेरेर कतिजनाले मलाई किनेमा माग्नुहुन्छ है, मलाई थाहा छ। अगाडि नाम चाहिँ मलाई युबाट आउनेको नाम आइरहेछ,
युलाई त
यस्तो हौ मम्मी जान्नु भन्नु। अब हाम्रो किनेमा रेडी साथीहरू।
पर ऊमाथि राखिराख्ने, ट्याङ्कीमाथि राखिदिने घाममा।
अब यसलाई चाहिँ हामीले तातो हुने ठाउँमा राख्नुपर्छ, अनि चिसो भयो भने चाहिँ नो।
ल ले तेरो भिडियो
अब हामी चाहिँ जाँदैछौँ किनेमा बोकेर टुङटुङ पारेर हो। मम्मी अगाडि अगाडि हिँड्नुहुन्छ, म पछाडि पछाडि। चिसो ठाउँमा राख्नु हुँदैन। अनि किनेमाको पसिना आउँछ कि आउँदैन पो मम्मी?
आउँदैन, पसिना हान्नु बिग्रिँदैन।
अब यसरी घाममा राख्ने हो।
यो फुल कति राम्रो, जति फुलमा यही खालको रहेछ हौ। यो फक्रिसकिन्जेल भित्रैसम्म रहेछ यसको फुल।
वाउ, ल हाम्रो किनेमा नि रेडी भयो साथीहरू।
फुल साथसाथै किनेमा
कस्तो राम्रो दिएको अहिले बादलहरू। हेलो हेलो, एमी यो चाहिँ हाम्रो न्यान्सीको बेबी। हेलो। अन्त साथीहरू अहिले चाहिँ हाम्रो मम्मीले यहाँनिर सिलाम कुट्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो फार्मको लागि किनेको ज्याकेट हो, बट यो चाहिँ एकदम धेरै युजमा आउँदो रहेछ होइन। यसमा धुलो पनि टाँसिँदैन, अन्त भुत्ला पनि टाँसिँदैन। सो यहाँ चाहिँ हाम्रो कमाइको फल तुर्दैछ साथीहरू। सिलाम चाहिँ यसरी कुट्नुपर्ने हुन्छ, पुरा मम्मीले कुट्दै हुनुहुन्छ हो। यहाँ हेर्नु नि, यस्तो गाह्रो हुन्छ किसान गर्नलाई इम्मी। अनि यहाँ चाहिँ एकदम धेरै झारहरू छ कि, यो झारहरू चाहिँ म मासेर यहाँनिर मम्मी यहाँ चाहिँ यो झारहरूलाई मासेर सिङ्गल लेयर फुल रोप्नु भनेको क्या, गोदावरीहरू मदर प्लान्टहरू हुन्छ है। अनि यहाँनिरको कति देखाउनु भन्छन् होला होइन, पुरा वाउ। अब यो सबै टकटकाएर चाहिँ यसलाई फेरि झाँट्नु पर्ने हुन्छ। आमामा धुलो त।
त्यो भएर कोही पनि नआऊ।
अब चाहिँ हाम्रो कार्यक्रम कस्तो,
ए दाना यस्तो हुन्छ है, दाना सेतो सेतो
ए यो सेतो उयो होइन त,
सिलाम
सिलाम चाहिँ कालो र सेतो खालको हुन्छ। हाम्रो भाउजूहरूकोतिर चाहिँ कालो सिलाम हुन्छ अरे। यहाँ चाहिँ हाम्रो सेतो मात्र रोपेको छौँ, सेतो मात्र थाहा छ हामीलाई, बताउँदै हुनुहुन्छ मम्मीले। अनि अहिले चाहिँ दानाहरू चाहिँ तल सबै दाना त भारी हुन्छ नि त अलिक उयो भन्दा, सो होइन उयो भन्दा त अलिकति उनी हुन्छ नि त।
त्यो त हल्का छ, हल्का नै छ।
अनि दाना जति तल बस्छ त्यसको भुस जति माथि आउँछ, तर दाना धेरै हुँदैन है। यसरी गर्नुपर्ने हुन्छ है साथीहरू। आमामामा धुलो त कम्ती आएन त हो मम्मी।
यस्तो धुलैमा हुन्छ।
मम्मीलाई
दाना त कहाँ हो, छैन। फेरि हावा खाएर गर्नुपर्छ। दानै छैन
दाना छैन,
खै त दाना।
ऊ तल तल निस्किँदैछ त, देख्दैछु त म। ओफ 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 धुलो। अब म तपाईँहरूलाई एउटा कुरा देखाउँदैछु ल। यहाँ यो भेन्टा त देखिहाल्नुहुन्छ सधैँ सधैँ होइन। यहाँनिर चाहिँ झन्डै लडिन भगवान्। यहाँनिर चाहिँ हाम्रो परेवाले बेबी निकालेको छ अरे, यहाँ देखाइदिउँ है त। खै त हौ साथीहरू, यहाँनिर रहेछ हौ। यहाँनिर भर्खर रागे भुत्ला फेरिँदै रहेछ कि। अनि उसको मम्मीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ छ। यो परेवा हो कि मलेवा हो मम्मी? खास गरी
यो कति महँगो खालको परेवा हो।
महँगो खालको परेवा, कति घन्टा खालको उड्नेवाला हो?
यो उड्ने होइन, महँगो अरे, पुरानो परेवा अरे हौ।
ए हाम्रोमा त जे पनि यस्तो खै के के वाला मात्र इसेन्सहरू, त्यसको के भन्छ अर्कै अर्कै खालको युनिक युनिक राखिरहन्छ हौ।
त्यो खालको परेवा पाउँदैन अरे अहिले।
आमामामामामीको हो, त्यही भएर थुनेर राखेको। ए पहिला हाम्रोमा लक्काहरू के के थियो कि, अहिले चाहिँ छैन। मम्मीले चाहिँ पुरा बताउँदै हुनुहुँदो रहेछ।
मन त हाँच्छु कि हाँच्छु भइगयो त।
अब मेरो फुलहरू चाहिँ होइन साथीहरू, अब मेरो फुल हल्का गोडगाड गर्ने कार्यक्रम छ। अनि त्यसपछि मेरो गार्डनिङको काम पनि सकिन्छ। गार्डनिङको कामले चाहिँ मलाई कहिल्यै फुर्सद हुँदैन सो होइन। अनि यहाँनिरको मैले भनेको थिएँ नि जुन यहाँनिरको चाहिँ यो फोहोरहरू सबै म यहाँको घाँसहरू चाहिँ निकालिदिन्छु कि। अनि त्यसपछि यहाँनिर अस्ति न मेरो त्यो गोदावरीहरू थियो नि, त्यो सिङ्गल लेयर गोदावरीहरूलाई चाहिँ म यहाँनिर मदर प्लान्ट बनाउँछु। अनि चिनिन्छ नि त। अनि डबल लेयरलाई चाहिँ मैले एक ठाउँमा राखिसकेँ, अनि सिङ्गल लेयरहरू चाहिँ यहाँ राख्छु। अनि पानी पछि यतानिर यता चाहिँ अलिक सुक्खा सुक्खा छ कि, अनि यहाँबाट के भन्छ टप्कनाहरू सबै झर्दाखेरि यहाँबाट झर्छ नि त, अनि यहाँनिर छिर्छ। सो अनि पछि फुल्दाखेरि नि एकमुष्ट फुल्छ है। अनि फुल अनि त्यो केलेन्चो, ऊ त्यहाँनिरको केलेन्चो छ होइन यो साइडमा चाहिँ, यो केलेन्चोहरूलाई चाहिँ म सबै अब एक ठाउँमा कलेक्ट गर्छु। अनि उतापट्टिको बाँसहरू सबै भाँचिसक्यो क्या। अनि शीत भयो भने अनि के के भयो भने चाहिँ पानीहरू धेरै माथि माथि सम्हाल्यो भने चाहिँ फुल धेरै बेरसम्म अडिँदैन। सो यहीँ राख्छु म। अनि त्यो कार्यक्रम चाहिँ देखाउनु सक्दिनँ होला, किनभने राति पर्छ नि त। अनि गङ्गाको क्यामेरा छ, अहिले गङ्गाले नयाँ फोन किनेको छ कि, उसको फोनबाट गर्छु अनि कम्बाइन्डमा हाल्छु ल। Now let's go. अहिले चाहिँ हाम्रो चारो दिने कार्यक्रम सुरु भयो। के भयो दिनु अरे? डेक्ची? ए यो दिनु अरे नि त हो। ए हाम्रो सिलाम आइसकेछ, सक्नु पक्नु है, म देखाइदिन्छु। ए सिलाम निस्किसक्यो हो साथीहरू, हाम्रो मम्मीले सिलाम निकाल्नु हुँदैछ। आमामा सिलाम त सिलाम छान्ने कार्यक्रम।
त्यति बेला मात्रै राखेको, भोलि पर्सि राम्रो गर्नु।
ए हाम्रो सिलाम निस्किँदैछ। अनि सिलाममा चाहिँ दुध र चामल मिसाएर खायो भने कम्ती मिठो हुँदैन। ल अब हाम्रो चाहिँ ढिलो भइसक्यो, के गर्नु, यस्तै हो, सबैतिर भ्याउनु पर्छ। अब हामी जान्छौँ फार्ममा।
त्यो सानो भाँडामा छ मासु, त्यो फोक्सोहरू त यिनीहरूको लागि घरको।
के चाहिँ
किन यो चाहिँ बिचमा राखेको?
त्यहाँनिर नि नाना गोल्डीले है सबै आएर टट्टी गरिदिन्छ के,
यता आएर आएछ गर्दा
अब जाने जाने फुपू, अब म त रुगा लगाएर मर्नु लाग्यो।
अनि थुनिदिएको नि। हेलो नाना, welcome to my channel.
जहिले आउँदा पनि त्यसै जान्छ नि।
Thank you. मेरो बहिनीको च्यानल लाइक सब्सक्राइब गरिदिनु होला।
पछाडि यस्तो गरेर देखाउनु न नाना, यस्तो आइफोन भएपछि त पछाडिबाट देखाउनु पर्छ कि, त्यस्तो गर्छ अरे नि त। आयो लु नानालाई चाहिँ जहिले डस्ट एलर्जी।
मर्नु लाग्यो। अब आउँछु नि फुपू, म अस्ति आउँछु भनेको भ्याइरहेको छैन कि।
अब हामी चाहिँ गयौँ चारो दिनु।
हजुर।
साथीहरू अहिले चाहिँ म यहाँ माथि चढ्दैछु होइन, किन चढेको भनेर चाहिँ म अहिले देखाउँदैछु है। यिनीहरू दुइटा चाहिँ तलनिर आएर हेरिरहेको रहेछ हो, कसरी चढ्यो भनेर होला। ऊ काले भाइ त उम्मी आउनु खोज्दैछ। अब म चाहिँ यहाँ चढ्दैछु। अब
अघि
डर लाग्छ यहाँ त, म त डर लाग्छ क्या जस्ताहरू माथि चढ्नलाई के। यहाँनिर चाहिँ हाम्रो गुन्द्रुकहरू फिजाइसकेको रहेछ साथीहरू। आमा मम्मी के गर्दै हुनुहुन्छ हौ तपाईँ चाहिँ?
ए मम्मीले मेरो लागि ब्याग बुन्दै हुनुहुन्छ साथीहरू, राइडर्सको लागि।
कस्तो राम्रो छ नि।
कस्तो राम्रो देख्यो नि आमा।
यस्तो हुन्छ र बुनिदिन्छु भनेको मलाई।
तर यो भिडियो चाहिँ म सकेर पछि हाल्ने हो है साथीहरू। साथीहरू अब म चाहिँ घर गएँ होइन, मम्मीलाई चाहिँ यहीँनिर इस्कुस ल्याइदिनु रे, अनि म पनि यहीँ खान आउनु पऱ्यो, जमुनालाई बोलाउनु पर्ला है, यहीँ बोलाउनु पऱ्यो।
फोन गरेर न कान्छ होला
अनि हामी यस्तो जस्तामा बसेर खाऊँ न होइन। वाउ पछाडि हरियाली साथीहरू, यस्तो हुन्छ नि मलाई, त्यही भएर म गाउँ गएरै बस्छु पछि चाहिँ। जति नै दुःख भयो नि अबि मर्छु कि क्या हो। भएको एउटा कान्छी छोरी, एउटा कान्छी चाहिँ एउटा हो, छोरीहरू त ती तिनवटा छ, मम्मीहरूको काखै टिटेन हौ।
बाबाको फोन हो।
अब म चाहिँ जाँदैछु होइन, मम्मी चाहिँ यहाँ बुन्दै हुनुहुन्छ, अब म चाहिँ गएर लिएर आइहाल्छु है त। ल साथीहरू अहिले चाहिँ हामी तिनजना आमा छोरी भएर चाहिँ यहाँनिर वनभोज आएको, यत्तिकैमा वनभोज भयो नि आज हाम्रो।
जमुना त्यसले घोचेको भाँचिन्छ क्या, त्यही भएर यहाँ सुनेको। यहाँ घचक
यो चाहिँ हाम्रो घर पछाडि हो कि हाम्रो फार्ममाथि बसिरहेको छौँ अहिले चाहिँ हामी। पछाडि किनेमा बनाउँदै हुन्छ नि, मैले चाहिँ अघि भनिसकेको थिएँ तपाईँहरूलाई। अहिले चाहिँ हामी इस्कुस खान आउँदैछौँ, अनि हामीले चाहिँ यहाँ मम्मी काम गर्दै हुनुहुँदो रहेछ।
खोर्सानी काम भएछ।
सो हामी चाहिँ यहाँनिर अहिले इस्कुस खाँदैछौँ होइन साथीहरू, खानलाई गेटिङ रेडी।
आम्मामा नुन पनि कडाउनु पर्यो। एउटा भए भइहाल्छ नि।
अनि यहाँ छ हाम्रो इस्कुस, देखाइदिउँ जम्न इस्कुस। अब इस्कुस छ हाम्रो, केरा छ, अनि त्यसपछि सकरखण्डा छ।
सकरखण्ड छ भने
यो कस्तो फुङफुङ छ कि इस्कुस नि,
कस्तो मिठो छ नि यो। असल त खाँदै भयो साँच्चै।
काँचो हो कि हौ?
होइन?
तर चाहिँ के के हुन्छ हुन्छ, काँचो काँचो खाँचो
यसपालि इस्कुस थोरै फलेको, तर कस्तो मिठो मिठो छ नि यसपालिको इस्कुस।
केमा किन कस्तो यसरी बनायो? जम्मा तिनवटा खोर्सानी, जम्मा तिनवटा
खोर्सानी पनि पिनेर आएको छ कि जमुनाले।
खाइयो। खाजा त कति खाइयो, अझै कति छ खानु
सधैँ खाजा इस्कुसै हुन्छ प्रायः, त्यो नि पुग्दैन अगाएर।
प्रायः चाहिँ हुन्छ नि। कति मिठो छ।
गाउँतिर भएको भए सुँगुर चारो हुन्थ्यो,
गाउँमा नि खाजा त खाने हो नि। यो एउटा फोसी भोलि उसिन्छ र कति दिन पाउँछ मान्छेले।
खान्छ आज उसिने भोलि नै दिन्छ बारी सुँगुरलाई। एकछिन बन्द गरिदिन्छु अब।
ल तेरो नानी
हुँदैन मलाई यस्तो ठाउँमा बस्न दिएर तिम्रो फ्री हुन्छ
जमुना पुरा गाउँले स्टाइलले छोरी भएको छ, गाउँले छोरी। यता हेर न जमुना।
उता हेर, उता हेर, उता हेर।
बिचरा।
बस खालको छोरी हौ।
ल लु, यहाँ चाहिँ हाम्रो किनेमाहरू सुनाएको, यो चाहिँ किनेमा अस्ति मैले बनाएको भनेको साथीहरू, हाम्रो किनेमा सुक्दैछ। यहाँ चाहिँ गुन्द्रुक छ, अनि हाम्रो एक नाङ्लो भएको छ है। त्यो के भन्छ सिलाम चाहिँ मम्मी देखाइदिनु मम्मी हो हो लु।
अँ हौ।
अनि यसमै कम्बाइन्ड गरिदिनु पर्ला, अघि यो भिडियो चाहिँ काटिदिनु पर्यो। यहाँ चाहिँ हाम्रो सिलाम साथीहरू, अनि अस्ति हामीले सिलाम पिटेको थियौँ कि, अनि यो चाहिँ अस्ति हामीले लगाएको गुन्द्रुक।
हाम्रो सिलाम इस्लाम
अनि यहाँ चाहिँ मम्मीले ब्याग बुन्दै हुनुहुन्छ मेरो लागि, साकेलाको लागि भनेर।
नि जोड्न पर्ला
मम्मी ब्याग बुनेको देखाइदिनु न,
ए मेरो ब्याग, राईको ब्याग खतरा छ खतरा, पछि हेर्नु होला।
कस्तो राम्रो बुनिदिनु भएछ। अहिले चाहिँ मम्मी यसरी बोल्छ कराउने बेलामा चाहिँ गर्दै।
अँ त चाहिँ हेर्दै साले कति।
अनि यहाँ पछाडि हाम्रो घिउसिमी मजाले है। ओ my God, कस्तो घाममा त मेरो छाला टल्केको।
ल
यहाँ चाहिँ घिउसिमी हाम्रो पुरा है फुल्न थालिसक्यो। अनि यता पछाडि सबै हाम्रो इस्कुसै इस्कुस छ साथीहरू। अनि यो घिउसिमी फलेपछि अलिकति कोसेलीहरू लगिदिनु पर्ने छ कति ठाउँतिर, अनि आफ्नो घरतिर। सो अहिलेलाई चाहिँ म राखिदिन्छु साथीहरू।
अहिले चाहिँ वनमा छ है।
यो चाहिँ वनमा छ।
अनि बन होइन त, वरिपरि बने बन्छ, अनि बन होइन त साथीहरू। अहिले चाहिँ म राखिदिन्छु ल त।
फेरि उ गर्नु बस्नुपर्ने हो कि भर्ना हुने कि? कस्तो राम्रो बुटानी दिएछ हेर न यहाँ।
र त
एक दिनमा सक्थ्यो हौ यसो त, म त पुरै झोला बुन्ने। अहिले त हातै हुँदैन।
अहिले बुढी हुनुभयो नि त, आँखा साह्रो दुख्ने रहेछ हौ यसरी।
यसले त खासै आँखाको काम गर्ने होइन नि त। मैले सियोले चाहिँ हो क्या त्यो मसिनो बुनेर यस्तो बनाएको मिसिन।
लु भयो साथीहरू, अब म चाहिँ एन्डिङ भिडियोतर्फ आउँदैछु होइन। म चाहिँ एन्डिङ भिडियो बनाउँदैछु। आँखा कस्तो सानो छोटो भयो, सानो ठुलो भयो, घाम साह्रो मजाले आइरहेछ कि, अनि घाम ताप्दै इस्कुस खानु नि रमाइलो भयो। अनि मैले चाहिँ अघि हामी सिलामाहरू खाएको, गुन्द्रुकहरू चलाएको चाहिँ बनाउनै बिर्सेछौँ। सो ठिकै छ अब होइन, अब फेरि फेरि आउँछ। अब हाम्रो सागहरू अझै ठुलो हुनु बाँकी छ। अनि सागहरू अब टन्न भएपछि त हामी कति बनाउँछौँ बनाउँछौँ यस्तो भिडियो त होइन। सो साथीहरू, यो विकको लागि मेरो भिडियो चाहिँ यति नै। आशा छ तपाईँहरूलाई मेरो भिडियो चाहिँ मन पर्यो होला। यसपालिको मेरो भिडियो चाहिँ पुरा अर्ग्यानिक भिडियो भएर आएको छ नि त। सो आशा छ तपाईँहरूको मन जित्न सफल भयो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि नजिकैको साथीहरूलाई सेयर गरिदिनु होला र केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ओके साथीहरू, यो विकलाई यति नै। Bye bye, until the next video, see you soon.